मर्निङ गाइज, आज चाहिँ हाम्रो दिल्लीको नेक्स्ट डे हो।
त्यो बेला हो।
हजुर, आज चाहिँ नेक्स्ट डे हो। अब हामी यहाँ रुम सुम चेकआउट गरेर निस्किरहेछौँ। एकछिन हाम्रो सामान लबीतिर हुन्छ, त्यसपछि कहाँ कता हुन्छ ब्लगमा बनिराख्नु होला। के कस्तो दृश्यहरू भ्यूहरू हुन्छ देखाउँला। अहिले चाहिँ हाम्रो सुविधा हेर्न सक्नुहुन्छ, देखाउँछु। लिफ्ट आइरहेछ है, यसमा जाने हो हामी सबैजना। आज चाहिँ हाम्रो दिल्लीको नेक्स्ट डे हो अनि हाम्रो चाहिँ मर्निङको ब्रेकफास्ट भइरहेछ। दाई यता सर, यता दाई, हाम्रो ब्रेकफास्ट यो हो पराठा, यो गाह्रो पराठा आइरहेछ दाईको लागि। सुन्तलाको एकदमै फ्रेस फ्रेस जुस पनि छ, उता अन्डा अमलेट पनि बनेछ।
मिनी प्याक पनि छ।
मिनी प्याक होइन त्यो, बिहान बिहान मिनी प्याक होइन। यो हामी जुस खाइरहेछौँ एकदमै फ्रेस। म चाहिँ नास्ता सास्ता खाएर मेडिकलतिर गएर अब यता मलतिर आएको छु। मेडिकल गएर आज मेरो काम भएन, काम अधुरै रह्यो। सो अहिले चाहिँ लिफ्टमा यहाँ इन्डियाको सबैभन्दा ठुलो मलतिर आएको छु। फाइनली भेटियो दाइहरूलाई।
अघिदेखि बनाउने लादिस क्या हो? हामीहरू आँखामा लगाएर यसो हामीलाई थाहा हुँदैन नि त, बाहिरको दुनियाँ।
कुन होला दाइ?
यो आँखामा लगाउने नि यहाँ बन्दुक दिन्छ, बन्दुकले हाल्छ गर्ने खतरा यो ब्लक गर्ने हो भगवान् कसम।
ए
यसो ठाउँमा आएर ब्लग चल्यो होला कि।
सो गाइज हामी चाहिँ यता गेमिङ जोनतिर आएको छौँ। अब यता गेम खेल्ने तयारी भइरहेछ।
गुडगाउँको सबसे ठुलो, एसियाको सबसे ऱ्याङ्किङमा पर्ने मल हो यो। उसरी एकदम ठुलै मल हो भन्न एसियाको। एक नम्बर भन्छ नि, अब एक नम्बर हो कि दुई नम्बर हो, तर एक नम्बर भनेको छ अहिले गुडगाउँको एम्बियन्स मल। एक ही जगह पे ऐसे ऐसे प्रकार इसमें तो राउंड राउंड
हाँ, यहाँ बस यहाँ पे चल नहीं सकते, जैसे यहाँ से वहाँ नहीं जाते।
यताउता नजानु, एकै ठाउँमा घुम्न चाहिँ मिल्यो, यस्तो यस्तो गर्न मिल्यो, यतिसम्म नगर्नु हल्ला आफ्नै।
यसमै अब गाइज हामी चाहिँ एम्बिनेन्स हो कि के हो यो मलको नाम ठ्याक्कै उच्चारण गर्न सकिरहेको छैन। हामी चाहिँ यहाँ मलबाट निस्क्यो। अब हामी दिल्लीतिर जाने तयारी भइरहेछ। अब डिस्कसन चलिरहेछ, के कस्तो गाडीमा जाने कि टुकटुकमा जाने कि, प्राइजिङको डिस्कसन चलिरहेछ। सो गाइज अहिले भेटौँला अगाडितिर के कस्तो हुन्छ, ब्लगमा चाहिँ बनिराख्नु होला। आज दिल्लीको चाहिँ सेकेन्ड डे हो। दिल्लीको चिल्लो चिल्लो बाटो सडकमा गाडी मात्रै हेर्न सक्नुहुन्छ। हामी यता बाटोमा छौँ अहिले। गाइज अब हाम्रो टिम चाहिँ यहाँ मलबाट कुतुब मिनार निस्किरहेको छौँ। यता दाईहरू कस्तो भइरहेछ दाई यात्रा?
ठिक छ, रमाइलो भइरहेछ एकदम।
रमाइलो भइरहेछ। अब कुतुब मिनारको भ्यू कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु उताको। अहिलेलाई सो बाई। फाइनली कुतुब मिनारभित्र गइरहेछौँ टिकट लिएर। टिकट यस्तो हुने रहेछ गाइज। हामी चारजना भित्र क्यामेरा अलाउ छ कि छैन, अहिले चाहिँ म बन्द गरिरहेको छु। फाइनली हामी चाहिँ इन्टर गरेँ कुतुब मिनारभित्र। अब यहाँको दृश्य देखाउने छु तपाईँहरूलाई। एकदमै रमाइलो भइरहेछ, हावा चिसो चिसो चलिरहेछ। हामी दाइ भाइ चाहिँ यता हिँडिरहेछौँ, दुईजना पछाडि छन्, आइरहेछन्। ओहो, आज फर्स्ट टाइम हो यता दिल्लीमा, सेकेन्ड टाइम, तर कुतुब मिनारमा चाहिँ फर्स्ट टाइम हो। सो भ्लगमा बनिराख्नु होला, तपाईँहरूलाई पनि देखाउनेछु यहाँको दृश्यहरू।
मैले सही टेक्निक लगाइदिएँ नि त्यसलाई पैसा दिएर। म त तपाईँले त्यही गर्ला जस्तो सोच्नु।
त्यही गरिरहेको थिएँ दाइ, मानिरहेको थिइनँ नरुजना, त्यो बच्चाले मानिहाल्यो।
बच्चाले मान्थेन, 40 रुपियाँले मान्यो त्यहाँ, पैसाले मान्नु पर्ने रहेछ।
40 रुपियाँको चिज।
मुझे नहीं पता यार।
हामी चाहिँ अब यो मकबराबाट तल गइरहेछौँ। अब यहाँ खल्जीको टमनिर आएको थिएँ, खल्जी बस्ने ठाउँ हो कि खै के हो ठ्याक्कै थाहा भएन। अब हामी चाहिँ तल निस्किरहेछौँ, उत्रिरहेछौँ। अब यहाँबाट अब इन्डिया गेट जाने पनि प्लान भइरहेछ, हेरौँ गाइस त्यसपछि के हुन्छ। सो गाइस हामी चाहिँ अहिले कुतुब मिनार भिजिट गरेर यता दिल्ली गेटतिर पुगेका छौँ। सबैजना हाम्रो टिम यतै छ,
मैले चाहिँ छोरीको लागि कपडा किनिसकेका छौँ।
सबैजना हामी टुकटुकमा आएको। अब एकछिन हेरौँ यता के कस्तो भ्यू हुन्छ, तपाईँहरूलाई सब डिटेल देखाउनेछु।
यो इन्डिया गेट
यो चाहिँ इन्डिया गेट जाने बाटो हो। हामी अब गइरहेछौँ टनल भएर। भ्यू यस्तो छ, एकदमै मजाको दृश्य। इन्डिया गेटको भ्यू चेक गर्नु गाइज, एकदमै क्राउड छ यता, हेर्न सक्नुहुन्छ। फाइनली तपाईँहरूलाई इन्डिया गेट देखाउँछु। यो हो इन्डिया गेट।
इन्डिया गेट त पाकिस्तान गेट हो।
कस्तो लागिरहेछ सर? मजा आइरहेछ?
मजा आइरहेको
एकदमै मजा आइरहेको छ।
यहाँ सबै कन्ट्रीका मान्छेहरू आएका हुन्छन्, सबै देशका मान्छेहरूलाई हेर्न सकिन्छ। तर क्राउड चाहिँ एकदमै लास्टै छ फेरि।
और कहीं देखे कि यहीं ऐसे ही देखे?
हामी चाहिँ अब सपिङ गरेर मेट्रो स्टेसनमा आएछौँ गाइज। अब यहाँको भ्यूहरू देखाउन तपाईँहरूले त्यति नसकिएला, अब मोबाइलमा चार्जर पनि छैन। सो अब त्यही हो गाइज, भेटौँला एकछिनपछि। हामी चाहिँ आफ्नो स्टेसनमा जानलाई बाटो खोजिरहेछौँ। अब यहाँ फर्स्ट टाइम हो मेट्रो स्टेसनमा। यहाँ डिस्कसिङ चलिरहेछ, यहाँ सोधिरहेछन् दाइहरूले। खै हामीलाई त थाहा भएन अब ठाउँ। यो हो गाइज मेट्रो स्टेसन, एकदमै फर्स्ट पहिलो एक्सपिरियन्स। हामी चाहिँ अब आफ्नो स्टेसनतिर लाग्यौँ गाइज। केही भन्नु छ दाइ?
ठिकै छ, थाकेको छु धेरै आजको यात्रामा थकिन्छु।
रमाइलो भइरहेछ।